कोरियन ल्याङ्ग्वेज बेसिक क्लासको आज डे 10 मा स्वागत छ। आज चाहिँ हामी उच्चारणको नियम भाग 5 पढ्छौँ भने उच्चारणको नियम भाग 1 देखि 5 सम्म चाहिँ मैले अपलोड गरिसकेको छु। हेर्नुभएको छैन भने चाहिँ आई बटनमा नि राखिदिन्छु र युट्युब च्यानलमा गएर पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब आज हामी सुरु गरौँ क्लास। विशेष गरेर अब उच्चारणको नियम चाहिँ राम्रोसँग अध्ययन गर्यो भने मलाई लाग्छ यस पछाडिको कक्षाहरूदेखि लिएर चाहिँ एक्जामसम्मलाई चाहिँ तपाईहरुलाई चाहिँ सहजै हुनेछ। 1 नम्बरमा छ, यदि शब्दको मुनि न आए लगतै र आएमा न र ल दुवैको उच्चारण ल भनेर गर्ने। जस्तै यो छ सिल्लाङ भन्नाले शब्दको मुनि के आयो? न आयो, त्यस पछाडि माथि के आयो? र आयो। यो दुईटैको उच्चारण के हुँदो रहेछ? यहाँ माथि ल हुँदो रहेछ भनेर पढ्ने। सिल्लाङ भनेको दुलहा। हाल्लासान, हाल्लासान कोरियाको सबैभन्दा अग्लो पहाड, यो चाहिँ जेजु आइसल्यान्डमा छ है। फ्याल्ली, फ्याल्ली सहज, ख्वाल्ली व्यवस्थापन अथवा रेखदेख है, कुनै रेखदेख गर्नु अथवा चेक जाँच गर्नु। खुल्लो जा श्रमिक। 2 नम्बरमा छ, यदि शब्दको मुनि र आए लगतै र नै आएमा दुवैको उच्चारण ल भनेर गर्ने। जस्तै पाल्ली छिटो, थुल्लिँदा गलत हुनु, थोल्लिँदा घुमाउनु, फाल्लिँदा बेच्नु, थाल्लिँदा फरक हुनु, फिल्लिँदा सापट्टि लिनु। 3 नम्बरमा छ, यदि शब्दको मुनि ङ आएपछि लगतै र आएमा रको उच्चारण नगर्ने। यदि शब्दको मुनि यो आयो र यो र आयो भने यो मात्रै उच्चारण गर्ने, यो जस्ताको तस्तै बस्यो। जस्तै छोङन्यु प्रकार, छोङन्यु भनेको अन्त्य। त्यस पछाडि छङन्युजाङ, छङन्युजाङ बस स्टप, थोङन्यु, थोङन्यु सहकर्मी, छङरी व्यवस्थापन, ख्यङनी भनेको व्यवस्थापन। फिसुथानमालमा सोध्न सक्छ है, यो दुईटा चाहिँ एउटै मिनिङ हो, एउटै अर्थ हो भनेर। यदि त्यस पछाडि 4 नम्बरमा शब्दको मुनि म आएपछि लगतै माथि र आएमा रको उच्चारण के गर्ने? न भनेर गर्ने, न। जस्तै उम्न्योसु, उम्न्योसु, उम्न्यसु होइन है, उम्न्यो, उम्न्योसु पेय पदार्थ भन्नाले कोक, फ्यान्टा, स्प्राइटहरूलाई चाहिँ उम्न्योसु भन्छ है। त्यस पछाडि उम्न्यक, कोरियन क्यालेन्डर उम्न्यक। त्यस पछाडि थाम्न्यक साहस। अब अर्कोमा जाउँ हामी 5 नम्बरमा, यदि फाच्छीमा ब आए लगतै माथि र आएमा बको उच्चारण म र ल, रको उच्चारण न भनेर गर्ने। अब दुईटा नियम लागू भयो यसमा। जस्तै फाच्छीमा ब आए लगतै माथि र आयो भने ब गर्ने रे। त्यस पछाडि मैले उल्टो भने चाहिँ यदि फाच्छीमा ब आए लगतै माथि र आएमा यो बको उच्चारण म गर्ने र यो रको उच्चारण नगर्ने। जस्तै आम्न्यक, आम्न्यक भनेको प्रेसर अथवा दबाब दिनु, कुनै चिजलाई थिचेर दबाब दिनु, यो प्रेसर भयो। सुअम्न्यो भनेको कक्षा शुल्क, सुअम्न्यो अम्न्यो कक्षा शुल्क। 6 नम्बरमा यदि फाछिममा स आए लगतै माथि ह आएमा सको उच्चारण थ र हको उच्चारण साइलेन्ट हुन्छ भन्नाले उच्चारण गरिँदैन। जस्तै तातुत हादा, हादा भन्छ पढ्न त हामी तातुत हादा नै पढ्छौँ, हामी बोलीचाली पनि तातुत हादा भनेर पढ्छौँ, तर हामी यदि नियमलाई फलो गर्ने हो भने तातु थादा भनेको न्यानो हुनु, त्यस पछाडि मो थादा भनेको गर्न नसक्नु, फिसु थादा भनेको उस्तै हुनु, फिसु थादा अथवा फिसु थादा भनेको उस्तै हुनु। यो नियममा चाहिँ यदि नियम जान्ने हो भने चाहिँ यो है। तर हामीले यदि कोरिया आइसकेपछि अथवा कुनै प्रोनाउन्सिएसनहरू गर्नु पर्यो भने चाहिँ तातु थादा थादा भनेर सुनिन्छ, तातु थादा भनेर सुनिन्छ र यता आएर बोल्दा पनि हामी तातु हान मूल छुसेयो भनेर भन्छौँ अथवा तातु हादा भनेर तातु हान मूल भनेको तातो पानी दिनुहोस्। 7 नम्बरमा छ यदि फाछिममा ग आए लगतै माथि न र फाछिममा न आए लगतै माथि ग आएमा फाछिममा जे छ त्यसको उच्चारण ङ भनेर गर्ने भन्नाले यो दुईटा नियम भयो यसमा। यदि फाछिममा ग आए लगतै माथि न, ठ्याक्कै उल्टो है फेरि। यदि फाछिममा न आए लगतै माथि ग आएमा ठ्याक्कै माथिको यहाँदेखि माथिको सेन्टेन्सको ठिक विपरीत, यो ठिक विपरीत है, यो ठिक विपरीत जे छ त्यसको उच्चारण चाहिँ ङ नै गर्ने। हामी छिङ्गु यसरी लेखिँदैन नि, हामी छिङ्गु, हामी के भन्छौँ छिङ्गु भनेर भन्छौँ, तर यो होइन। छिङ्गु भनेको यो, छिङ्गु भनेको साथी, छिङ्गु भने छि अनि न भनेर चाहिँ गरिँदैन कि हामी छि अनि ङ गु, छिङ्गु भनेको साथी, हाङ्गुक भनेर गर्छौँ हामी। तर यहाँ के छ हानगुक, यो ङ है, यो मैले लेखेको छ हाङ्गुक, हा अनि ङ गु क। मैले यहाँ लेख्नलाई मिस्टेक गरेको छु, त्यही भएर मैले तपाईहरुलाई पढाउँदाखेरि यहाँ सच्याइदिन्छु है त। हाङ्गुक भनेको कोरिया, यो छाङन्यन, छाङन्यन गत वर्ष, छाङन्यन गत वर्ष ङ आयो भन्नाले माथि के भनेको थियो, यो सँगै न आयो भनेपछि त्यसको उच्चारण ङ भनेर गर्ने भनेको थियो। र त्यसो चाहिँ फेक न्यान भनिँदैन, फेङ न्यान भनेको 100 वर्ष। हस्, 2026 को लागि चाहिँ कोटा आइसकेको हुनाले चाहिँ तपाईहरुले अहिले योसम्म आइपुग्दा तपाईहरुले राम्रोसँग पढ्यो र आगामी दिनहरूमा पनि यसरी नै साथ र सहयोग दिँदै जानुभयो भने म क्लासहरू चाहिँ अलि छिटो छिटो हाल्ने कोसिस गर्नेछु। त्यही भएको कारणले गर्दाखेरि राम्रोसँग अध्ययन गर्नुहोला। यो बाहेक किताबहरू पनि पाउँछ, त्यो पनि पढ्नुहोला भन्दै आजलाई यति नै। अर्को कक्षामा चाहिँ हामी फेरि अब नयाँ च्याप्टर लिएर आउनेछौँ। हस्, धन्यवाद।